Hello everyone, welcome to our new video. आजको यो क्लासमा हामीले क्लास 8 अप्सनल म्याथ ट्रिगोनोमेट्री, ट्रिगोनोमेट्रीभित्रको पनि ट्रिगोनोमेट्रिक आइडेन्टिटिज क्वेसन नम्बर 3 को सेकेन्ड पार्ट लिएर आएका छौँ। योभन्दा अगाडि हामीले क्वेसन नम्बर 3 को फर्स्ट पार्टमा भएका सबै क्वेसनहरूलाई प्रुभ गरि नै सकेका छौँ र आज हामी क्वेसन नम्बर 3 को सेकेन्ड पार्टमा भएका क्वेसन्सहरूलाई हामी प्रुभ गर्नेछौँ। र यहाँनिर मैले क्वेसन्सहरू फोरवटा क्वेसन छ, यो फोरवटा क्वेसन्सहरूलाई सल्भ गर्दै हामी अगाडि बढ्दै जानेछौँ है त। सो ढिला नगरिकन आजको यो क्लास र यो क्वेसन्सहरू स्टार्ट गरौँ र स्टार्ट गर्दै गर्दाखेरि जसले सब्सक्राइब गरेको छैन एकचोटि सब्सक्राइब चाहिँ गरौँ है त। सो क्वेसन नम्बर 3 सेकेन्ड पार्टको ए नम्बरमा के छ त्योबाट हामी स्टार्ट गर्छौँ है त। सो अब मैले ढिला नगरिकन एलएचएस लेखिदिन्छु, क्वेसन कपी गरिनँ है। You need to copy the question and again you need to write the LHS part. 1 plus cos A अनि plus 1 by 1 minus cos A, यो छ हाम्रो एलएचएस। र we need to get here 2 cosec square A हामीले पाउनु पर्नेछ हो। र बिफोर that अब यो पाउनको लागि पनि यसलाई त सल्भ गर्नु पऱ्यो नि त। यसलाई सल्भ गर्नको लागि न यो यसको फर्मुला छ न यसको फर्मुला छ हामीसँग। भनेको अब 1 by something plus 1 by something छ, that means हामीले पहिलो कुरा त एलसिएम लिनु पर्यो। एलसिएम लिनको लागि एलसिएम भनेको के हो त भने कमन इन्टु रिमेनिङ हो, कमन इन्टु रिमेनिङ हो। अब यो एउटा टर्म यो एउटा टर्म छ भने त्यो दुइटैमा कमन केही कुरा छैन भने रिमेनिङ आउनु पर्यो। रिमेनिङ भनेका यिनीहरू आफैमा के हुन् त 1 प्लस कस ए अनि त्यसपछि 1 माइनस कस ए, यो नै हाम्रो के आउँछ एलसिएम आउँछ। र त्यसपछि यो 1लाई चाहिँ अब केले मल्टिप्लाई गर्ने भयो त भन्दा यसको तल 1 प्लस कस ए छ, 1 प्लस कस ए छ, यसलाई चाहिँ हामीले 1 प्लस कस एले मल्टिप्लाई गर्दैन, केले मल्टिप्लाई गर्छ 1 माइनस कस एले मल्टिप्लाई गर्छ प्लस। अनि यो 1लाई चाहिँ यसको तल के छ 1 माइनस कस ए छ, 1 माइनस कस ए यहाँ छ भनेपछि अब यो 1लाई चाहिँ केले मल्टिप्लाई गर्छ 1 प्लस कस एले मल्टिप्लाई गर्छ, 1 प्लस कस ए सिम्पली। अब यो र यो क्यान्सल आउट भयो, त्यसो हुँदै गर्दाखेरि 1 प्लस 1 कति हुने भयो त 2 हुने भयो। अनि त्यसपछि अब यहाँ हेरौँ है त, 2 आइसक्यो। यो चाहिँ के छ त भन्दा 1 प्लस कस ए छ, 1 माइनस कस ए छ, त्यो भनेको a plus b a minus b भनेको a square minus b square. के मैले यहाँनिर ए स्क्वायर हुँदै गर्दाखेरि 1 स्क्वायर लेखिरहन पर्छ र? पर्दैन होला नि त। 1 स्क्वायर भनेको के हो 1 नै हो। अब यहाँनिर अब हामीलाई के थाहा छ फर्दर मोर भने अब यहाँ हेरौँ है, यो 1 माइनस कस स्क्वायर ए भनेको के हो साइन स्क्वायर ए हो, त्यो त हामीलाई थाहा छ नि त फर्मुला। अब यो डिभाइडमा साइन स्क्वायर ए आयो भने यो के को रेसिप्रोकल हो कसेकको रेसिप्रोकल हो, हामीलाई थाहा छ। त्यो भन्नुको अर्थ अब 2 इन्टु म के गरिदिन्छु यसलाई त्यो 1 को मात्रै डिभाइडमा यसरी 1 साइन स्क्वायर एलाई राखिदिन्छु। यो 2लाई चाहिँ मैले यता ल्याएँ भने यहाँ केही रहँदैन, 1 त राख्न पाइन्छ नि त, 1 by sine square A simply, त्यो भनेको के हो कसेक स्क्वायर ए हो, रेसिप्रोकल अफ कसेक। सो यसरी हामीले रिजल्ट पायौँ। यहीँनिरबाट यो स्टेपमै हामीले 2 कसेक स्क्वायर ए लेख्दा हुन्छ। बाई यो 2लाई यहीँ राखेर 2लाई यहीँ राखेर अनि साइन स्क्वायर डिभाइडमा साइन स्क्वायर छ भने यसलाई हामीले कसेक स्क्वायर ए लेख्न पाउँछौँ, मजाले पाउँछौँ है। सो यसरी छुट्टै राख्न पनि पर्दैन। कति कुराले चाहिँ कति स्टुडेन्टलाई चाहिँ यहीँनिर कन्फ्युजन हुन्छ, 2लाई अगाडि ल्याएको मात्रै हो, मल्टिप्लाई नै हो, अनि यहाँ 1 केही सबै यो 2 अगाडि ल्याएपछि यहाँ के रहँदैन 1 भनेको 2 1 जा 2 1 नै हो, सरी 2 1 जा 2 नै हो भन्ने कन्सेप्ट हो यो है। सो यसरी हामीले यसलाई सल्भ गर्न सकिने अवस्था आयो। अनि त्यसपछि बी नम्बरमा के ठिक छ क्वेसन? ओके ठिकै होला, किन ठिक नहोला र, म त त्यहाँ उस्तै उस्तै देखेर मात्रै बिचमा माइनस रहेछ। Okay 1 by 1 minus cos A sorry cos alpha minus 1 plus cos alpha, फेरि पनि एलसिएम, एलसिएम के 1 माइनस कस अल्फा अनि 1 प्लस कस अल्फा। अब यहाँनिर एलसिएम यो आएपछि आयो भनेपछि 1लाई चाहिँ केले मल्टिप्लाई गर्छ, यो 1 minus cos alpha 1 minus cos alpha यहीँ छ, यो बाँकी रहेकोले चाहिँ 1लाई मल्टिप्लाई गर्छ 1 प्लस कस अल्फा, माइनस आयो। माइनस आइसकेपछि अब यहाँनिर हेरौँ है, यो 1लाई केले मल्टिप्लाई गर्छ, यहाँ हेरौँ 1 प्लस कस अल्फा यहाँ छँदैछ, अब यो 1लाई मल्टिप्लाई गर्ने भनेको 1 माइनस 1 माइनस कस अल्फाले हो। तर यहाँ माइनस आयो र पछाडि दुईवटा टर्म आयो भनेपछि यहाँनिर यत्तिकै छाडा छोड्न मिल्दैन, यसलाई भनेको बाँधेर राख्नु पर्यो ब्राकेटले, किन माइनस आइसकेपछि माइनसले चाहिँ माइनससँग त्यो पावर हुन्छ जसले चाहिँ प्लसलाई माइनस र माइनसलाई प्लस बनाउँछ। प्लस आयो भने केही गर्नु पर्दैन, प्लस आयो भने यसलाई यत्तिकै छोडिदिए हुन्छ, किन प्लस इन्टु प्लस प्लसै हुन्छ, प्लस इन्टु माइनस माइनसै हुन्छ। प्लससँग त्यो क्यापेसिटी हुँदैन कि कुनै पनि साइनलाई अल्टर गरोस्, तर माइनसले साइनलाई के गरिदिन्छ अल्टर, साइनलाई भनेको प्लसलाई माइनस माइनसलाई प्लस बनाइदिन्छ। अब 1 प्लस कस अल्फा यो भयो, अनि माइनस इन्टु यो प्लस 1 हो, माइनस इन्टु प्लस माइनस अनि 1 minus into minus plus cos alpha. Simply अब तल चाहिँ के छ, A square minus B square हो, A square minus B square, A minus B A plus B। कतिलाई के लाग्छ A square minus B square भनेको त A plus B A minus B हो भन्ने मात्रै लाग्छ, अनि यहाँ A minus B A plus B हुँदाखेरि यस्तो पनि हुन्छ र अगाडि प्लस हुनुपर्ने होइन र भन्ने लाग्दो रहेछ, त्यो होइन है। यो माइनस अगाडि होस् प्लस होस् केही मतलब हुँदैन। यो चाहिँ कस्तो भने 2 इन्टु 3 कि 3 इन्टु 2 भने जस्तो, त्यो दुइटै एउटै हो कि होइन, दुइटै एउटै हो नि त होइन, अगाडि पछाडि केही फरक पर्दैन है, त्यो क्लियर होस् कन्सेप्ट चाहिँ। अनि त्यसपछि अब यहाँ हेरौँ है त, यहाँनिर अब यो 1 र 1 क्यान्सल आउट भयो, 1 र 1 क्यान्सल आउट। अनि त्यसपछि यहाँनिर के छ त भन्दा cos alpha cos alpha 2 cos alpha, मलाई एन्सर अलिकति अर्कै छ जस्तो लाग्दैछ, साइन स्क्वायर अल्फा। अब 2 कस अल्फालाई मैले अगाडि ल्याएँ भने यहाँ के आउँछ त 1 by sine square alpha. 1 by sine square alpha भनेको के हो त भन्दा सिम्पली कसेक स्क्वायर अल्फा, यही नै के हो त अब हाम्रो एन्सर हो। तर यहाँनिर के छ त भन्दा 2 कस अल्फा मात्रै छ, 2 cos alpha is 2 cos alpha cosec alpha छ, यहाँ स्क्वायर हुनुपर्ने हो, बुकमा पनि स्क्वायर हुनुपर्ने, त्यहाँनिर छैन है त। सो देयरफोर अब LHS is equal to RHS proved. So यहाँ पनि त्यही हुनुपर्ने थियो, यहाँ लेखिएन है, LHS equal to RHS proof भनेर लेखिदिने। सो यहाँनिर चाहिँ एन्सरमै मिस्टेक रहेछ, यो कसेक स्क्वायर अल्फा हुनुपर्ने, कसेक अल्फा मात्रै थियो, हामीले यसरी प्रुभ गर्ने। एकचोटि चेक पनि गरौँ बरु, यो र यो एलसिएम आयो, ठिक छ। 1लाई चाहिँ यसले मल्टिप्लाई गर्यो 1 plus cos alpha minus minus, अनि यो 1लाई चाहिँ 1 माइनस कस अल्फाले है, अनि त्यसपछि माइनस अनि प्लस, यो र यो cancel out, cos alpha cos alpha 2 cos alpha, अनि divided by sine square alpha छ यहाँनिर होइन, अनि 2 कस अल्फा भयो, 1 by sine square alpha sine square 1 by sine square alpha भनेको कसेक स्क्वायर अल्फा, ठिक छ, हामीले गरेको कुनै समस्या छैन। अनि त्यसपछि सी नम्बर हेरौँ त, सी नम्बर हेरौँ, sine A by 1 plus cos A plus sine A by, मैले एलएचएस लेखिनँ फेरि के भएको मलाई, के भएको, यो एलएचएस यहाँ लेख्नुपर्ने है। अनि त्यसपछि एलसिएम लिनु पर्यो, 1 plus cos alpha sorry cos A, अनि त्यसपछि 1 माइनस कस ए एलसिएम आयो, अनि यसले चाहिँ यसलाई, यसले चाहिँ यसलाई मल्टिप्लाई गर्ने भयो एलसिएममा लिइसकेपछि हेर्ने है, यसले चाहिँ साइन एलाई, यो साइन एलाई 1 माइनस कस ए अनि प्लस साइन ए छ यता, अनि यता चाहिँ 1 प्लस कस एले मल्टिप्लाई गर्छ। लिएर आउनुपर्ने के छ, 2 कसेक अल्फा छ, त्यो आउँछ नै आउँछ। यहाँ हेरिहालौँ हामी, sine A into 1 sine A minus cos A into sine A अथवा sine A into cos A sine A, यहाँ ए छुटेछ, साइन ए कस ए, गर्दा गर्दै कता कता के के छुट्छ है, sine A into 1 sine A, अनि त्यसपछि sine A plus sine A cos A, sine A into cos A sine A cos A, अनि डिभाइड बाई के छ त भन्दा 1 plus cos A 1 minus cos A भनेको 1 माइनस कस स्क्वायर ए, त्यो भनेको simply A square minus B square, यहाँ 1को स्क्वायर चाहिँ के लेखिराख्नु भन्ने मात्रै हो, किनभने 1को स्क्वायर पनि 1 नै हो। Sine A plus sine A के भयो 2 साइन ए, अनि तल चाहिँ के भयो त भन्दा 1 माइनस कस स्क्वायर ए भनेको साइन स्क्वायर ए। सिम्पली अब यो के हो त भन्दा एकछिन अलिकति सजिलो बनाऊँ हामी, 1 2 साइन ए अनि यहाँ तल चाहिँ के छ साइन स्क्वायर ए भनेको sine A into sine A हो कि होइन, हो भने यो र यो क्यान्सल आउट भयो, बाँकी के रह्यो 2 बाई साइन ए। त्यो 2 बाई साइन ए भनेको सिम्पली 2 कसेक ए लेख्दा पनि भयो, होइन भने 2 into 1 by sine A, त्यो भनेको 2 1 बाई साइन ए भनेको कस ए कसेक ए को रेसिप्रोकल हो। Therefore LHS is equal to RHS prove भनेर यसरी लेख्न है सकियो, मजाले सकिन्छ यसरी। In the same way question number D पनि सल्भ गर्न सकिने कुरा त छँदैछ, त्यसमा डाउट हुने कुरा भएन है। क्वेसन नम्बर डी पनि हेरिहालौँ, गरौँ क्वेसन नम्बर डी, यसलाई किन राख्ने बाँकी। Question number D LHS cos A by 1 plus sin A plus cos A by 1 minus sin A एलसिएम लिनु पर्यो, अरू त केही छैन। उता चाहिँ 2 सेक ए लिएर आउनुपर्ने छ। सेम वेले योभन्दा अगाडिको जे गरेका थियौँ त्यही गर्नुपर्ने हो। 1 माइनस साइन ए, अब यो 1 माइनस साइन एले कस एलाई मल्टिप्लाई गर्छ है, किनभने यहाँ 1 प्लस साइन ए यहाँ छँदैछ। अब एलसिएम लिन आउँछै होला भनेर मैले त्यही तरिकाले सोचिरहेको छु है, आउँदैन भने अब त्यो कुरालाई पनि हामी हेर्नेछौँ पछि। Cos A into 1 cos A minus sine A cos A plus cos A into 1 cos A भनेको कस ए इन्टु 1 अनि cos A into sine A sine A cos A, cos A sine A भयो भने साइन ए कस ए भयो भने कुरा हुने हो। अब यसमा 1 plus sine A 1 minus sine A भनेको A plus B A minus B, त्यो भनेको A minus A square minus B square. अनि यो र यो cancel out, cos A plus cos A 2 cos A divided by 1 minus sine square A भनेको के हो त कस स्क्वायर ए हो। सिम्पली अब 2 cos A divided by cos square A भनेको cos A into cos A हो है। यो र यो cancel out, 2 by cos A भनेको सिम्पली के हो त भन्दा 2 into 1 by cos A, यो माइनस लेख्ला फेरि होइन त्यस्तो, अनि यो 1 बाई कस ए भनेको के को रेसिप्रोकल, सेक ए को reciprocal, therefore LHS is equal to RHS proved. कति सजिलै प्रुभ हुन्छ हेरौँ त, सजिलै प्रुभ भयो क्वेसन्सहरू। अरू त खासै केही छैन यसमा। अब हामी अगाडिको क्वेसन्सहरूमा जाउँ है। नम्बर ई हेरिहालौँ है, यसमा ढिला गर्नुपर्ने कुनै कारण छैन। Cos theta by 1 minus sine theta, धेरै कुरा हामीले योभन्दा अगाडिका भिडियोहरूमा कुरा गरिसकेका नै छौँ, त्यही भएर पनि अब मैले फटाफट क्वेसन्सहरू गर्दैछु। अब एलसिएम यसमा र यसमा, यो एलसिएम लिनुभन्दा अगाडि फ्याक्टराइज हुनुपर्छ। यो फ्याक्टराइजलाई छैन आफैमा भनेपछि यो आफैमा एउटा फ्याक्टर हो, यो आफैमा एउटा फ्याक्टर हुन्छ र त्यसैको हामीले एलसिएम लिने हो। एलसिएममा कमन इन्टु रिमेनिङ, कमन नै केही छैन भने बाँकी जति सबै जे जे छन् मल्टिप्लाईको फर्ममा यो इन्टु यो भने जस्तो मल्टिप्लाईको फर्ममा एलसिएम आउँछ। र कस थिटा, यो यसको माथि के छ, कस थिटा छ, यसको माथि कस थिटा छ भनेपछि यसैले चाहिँ मल्टिप्लाई गर्दैन, योभन्दा बाहेक के छ 1 plus cos theta, sorry 1 plus sine theta, यसले मल्टिप्लाई गर्छ। माइनस कस थिटा भनेको माइनस कस थिटा यो छ, यसको तल 1 प्लस साइन थिटा छ, यसले चाहिँ मल्टिप्लाई गर्दैन यो कस थिटालाई, यसले गर्छ भनेको 1 माइनस साइन थिटालाई। कति सजिलो छ, cos theta into 1 cos theta अनि plus cos theta into sine theta sine theta cos theta, साइनलाई अगाडि लेखेको मात्रै हो, minus cos theta into 1 cos theta minus into minus plus sine theta cos theta. अनि तल चाहिँ के हुन्छ होला, तल हेरौँ त 1 minus sine theta 1 plus sine theta A square minus B square हो कि होइन, हो। त्यसो भए यो र यो cancel out, sine theta cos theta plus sine theta cos theta, कतिवटा साइन थिटा कस थिटा, दुईवटा sine theta cos theta, tan theta लिएर आउनुपर्ने छ। टेन थिटा भनेको sine theta by cos theta हो कि होइन, हो है। त्यसो भए 2 साइन थिटा कस थिटा यो भयो, अनि कस स्क्वायर थिटा भनेको के हो त भन्दा cos theta into cos theta, नत्र स्क्वायरले कस थिटालाई काट्दा पनि भयो, मैले सजिलोको लागि यस्तो गरेँ। 2 sine theta by cos theta भनेको के हो, टेन थिटा हो। Therefore LHS is equal to RHS proved. यसरी हामीले प्रुभड भन्न पाउने कि नपाउने त, पाउने भने ठिक छ, हामीले भन्न पायौँ, सक्यौँ सल्भ गर्न, कुनै डाउट भएन। फर्मुला त याद हुनु पऱ्यो नि त होइन, मैले के सधैँ फर्मुला याद गर्नुपर्छ भनेर भनिरहनु पर्छ र पर्दैन होला नि होइन। So 1 plus cos theta divided by sine theta यो छ, अनि प्लस अब यो सेम वेमा हो, सेम वेमा हो, यसमा कुनै पनि समस्या आउँदैन है। सो यसमा पनि एलसिएम लिने नै हो, यो यसमा र यसमा कुनै कमन छैन भनेपछि दुईटै मल्टिप्लिकेसनको फर्ममा एलसिएम आउँछ, sine theta into 1 plus cos theta. अब 1 प्लस कस थिटालाई साइन थिटाले मल्टिप्लाई गर्दैन, यसले मल्टिप्लाई गर्ने भयो, भनेको 1 plus cos theta into 1 plus cos theta के हुन्छ, 1 प्लस कस थिटाको स्क्वायर हो कि होइन। यो इन्टु यो ए इन्टु ए भन्यो भने के हुन्छ, ए को स्क्वायर हुन्छ कि हुँदैन, रिजल्ट यही इन्टु यही भनेको त्यसैको square plus sine theta into sine theta sine square theta, किनभने यसले साइन थिटालाई मल्टिप्लाई गर्दैन, यसले किनभने यसको तल डिनोमिनेटरमा 1 प्लस कस थिटा छ, त्यही भएर 1 प्लस कस थिटाले मल्टिप्लाई गर्दैन, साइन थिटाले मल्टिप्लाई गर्ने भयो। र यसरी मल्टिप्लाई गर्दा गर्दाखेरि यो के भयो त 1 ए प्लस बीको होल स्क्वायर, त्यो भनेको A square plus 2ab plus B square हो प्लस साइन स्क्वायर थिटा। अनि यहाँनिर कस्तो इन्ट्रेस्टिङ कुरा छ भने यहाँ हेरौँ है त, sine theta 1 plus cos theta यसलाई नचलाउने, तर माथि हेऱ्यौँ भने sine square theta plus cos, sorry cos square theta plus sine square theta अथवा sine square theta plus cos square theta, simply त्यो के हुन्छ एकछिन हेर त, एकछिन त्यो हेऱ्यो भने त्यो के हुन्छ? 1 हुन्छ। फर्मुला हो नि त, sine square theta plus cos square theta. Cosec 2 cosec theta लिएर आउनु छ है, सजिलै आउँछ। साइन थिटा तल छ भने चाहिँ कसेक थिटा आउँछ। पहिला त्योभन्दा अगाडिका यहाँ हेरौँ, 1 plus 1 2 plus 2 cos theta sine theta 1 plus cos theta. अब यहाँ हेरौँ त 2 र 2 कमन छ हो, 2 पनि त हामीलाई चाहिएको छ नि त। रिमेनिङ कति भयो? 2 कमन गयो 1, 2 कमन गयो कस थिटा, यहाँ बाँकी रह्यो बाई साइन थिटा अनि 1 plus cos theta, 1 plus cos theta 1 plus cos theta cancel out, बाँकी के रह्यो त भन्दा 2 बाई साइन थिटा। अब 2 बाई साइन थिटा भनेको 2 कसेक थिटा हो भन्ने कुरालाई त कसैले रोक्न सक्दैन नि त होइन। 1 बाई कस साइन थिटा भनेको 2 कस, यो 2 त यहाँ छँदैछ, 1 बाई साइन थिटा भनेको कसेक थिटा हो। There four reciprocal formula हो नि त। Therefore LHS is equal to RHS proved. सक्यो सक्यो, कति सजिलै सक्यो, कुनै डाउट बिना सकिन्छन्। यस्ता छन् त सजिला क्वेसन अनि सल्भ गर्न नसक्ने हुन्छ। जी नम्बर ट्राई गर्ने है, आफै जी नम्बर ट्राई गर्ने नि, फेरि म गर्दिनँ जी नम्बर। अब आयो भने आयो भनेर लेख्ने, आएन भने आएन भनेर लेख्ने, सबैजनाले जसले गर्दैछ। अभियसली यहाँनिर तिमीहरू हेरिरहेको छौ भने I know कि तिमीहरूले सल्भ गर्न सक्छौ, मलाई त्यतिसम्म चाहिँ विश्वास छ। यहाँसम्म हेरेकोले एटलिस्ट कतिजनाले बिचमै छोडे पनि होला, त्यो घाटा मलाई त हुँदैन पक्कै पनि है। एलएचएस is equal to, अब म चाहिँ एच नम्बर गर्दैछु, 1 minus sine to the power 4 alpha cos to the power 4 alpha. अब यो क्वेसन कसरी गर्ने होला भन्ने कतिजनालाई लाग्छ होला, यो पनि धेरै सजिलो छ। ल्याउनु पर्ने 1 plus 2 tan square theta छ, अल्फा छ, टेन स्क्वायर त जसरी पनि आउँछ। बट अब यहाँनिर कसरी सल्भ गर्ने भन्दा यो ए छ 1 छ भने 1 टु the power 4 चाहियो भने पनि राख्न पाइयो। किन त्यो सोचेको, यहाँ पनि त 4 छ नि त, त्यो भएर सोचेको। त्योभन्दा पहिला चाहिँ हामीले यसलाई 1लाई 1 स्क्वायर बनाएर साइन स्क्वायर 4 छ भने यसलाई साइन स्क्वायर अल्फाको स्क्वायर बनाउने, पहिला स्क्वायर बनाउने, अनि यहाँ 4 आउनको लागि यहाँ कतिले मल्टिप्लाई गर्नुपर्छ यहाँ राखिदिने है। यो कस्तो हुन्छ भने A square minus B square हुन्छ। यो जहिले पनि something power 4 something power 4 यसरी आयो भने चाहिँ ए स्क्वायरको स्क्वायर अनि बी स्क्वायरको स्क्वायर गर्ने। यहाँ त 1 टु the power 4 राखे पनि 1 टु the power 2 राखे पनि उही नै त हो नि कुरा होइन। यस्तो पनि बनाउन मिल्छ, यस्तो पनि त बनाउन मिल्छ, तर यो 1 स्क्वायर भने 1 हो, त्यही भएर मैले यहाँ 1 स्क्वायर डाइरेक्ट गरिदिएको, केही फरक पर्दैन है। अनि त्यसपछि यो के भयो, A square minus B square, त्यो भनेको A plus B अनि ए माइनस बी हो कि होइन त। अब यसमा हेरौँ त, यसमा हेर्दै गर्दाखेरि अब यो cos to the power 4 alpha छ अनि 1 plus cos 1 plus sine square अल्फाको त फर्मुला छैन, तर पनि 1 माइनस साइन स्क्वायर अल्फाको त फर्मुला छ नि त, कस स्क्वायर अल्फा। त्यसो हो भने यो cos to the power 4 alpha भनेको cos square alpha into cos square alpha हुने कि नहुने? त्यो भनेको के हो त भन्दा ए टु the power 4 भनेको a to the power 2 into a to the power 2 हुने कि नहुने? अभियसली बेस सेम छ भने एउटा बेस अनि पावरहरू एड गर्न पाइन्छ, 2 plus 2 a to the power 4 भनेको पाइँदो रहेछ नि त। त्यही भएर यो र यो कट गरिदिउँ। अब बाँकी रह्यो के त भन्दा 1 plus sine square alpha by cos square alpha बाँकी रह्यो हो। लिएर आउनुपर्ने के छ फेरि, 1 plus 2 tan square alpha छ हो। त्यो हुनको लागि sine square alpha by cos square alpha भयो भने त टेन स्क्वायर अल्फा त आइ नै हाल्छ। त्यो भएर चाहिँ जस्तो A by A plus B by C छ भने A by C plus B by C भनेको यो सीलाई चाहिँ यसलाई यसलाई डिभाइड गर्न पाइन्छ छुट्टा छुट्टै। यो भनेको यो हुनु भनेको यहाँ सी कम एलसिएम लिएर ए प्लस बी लेख्न पनि पाउनु हो भनेको यसलाई यस्तो यसलाई यस्तो लेख्न पाइन्छ। भन्न खोजेको यसलाई चाहिँ मैले के गर्छु, 1 by cos square alpha plus sine square alpha by cos square alpha. Simply अब 1 by cos square alpha भनेको के को हो त रेसिप्रोकल भने सेकको, अनि यो sine square alpha by cos square alpha भनेको टेन स्क्वायर अल्फा हो। किन मैले यस्तो गरेँ त भन्दा टेनमा रिजल्ट ल्याउनु पर्यो नि त टेन आयो, सेक पनि त टेनमा जान्छ नि त, त्यो भनेको 1 प्लस टेन स्क्वायर अल्फा हो सेक स्क्वायर अल्फा भनेको। अब हेरौँ त कतिवटा टेन स्क्वायर अल्फा भयो, 1 plus tan square plus alpha plus tan square alpha 2 tan square alpha. Therefore LHS is equal to RHS proved. योभन्दा के चाहियो र हामीलाई त, सजिलै प्रुभ गर्न सकेनौँ र सकियो नि होइन र, सकियो त। अनि यस नम्बर पनि सकिसकेपछि अब बाँकी हामी क्वेसन्स हेर्छौँ है, बाँकी क्वेसन्सहरू पनि सिधाइदिइहाल्यौँ। अब चारवटा क्वेसन छ। सो अब चाहिँ हाम्रो यो क्वेसन नम्बर 3 को लास्ट फोरवटा क्वेसन छ। यो क्वेसन मैले सल्भ गरिराख्नुपर्छ जस्तो लाग्दैन, जस्ट अगाडिको क्वेसनसँग सिमिलर हो यो, ट्राई गर्ने है। You have to try this question by yourself. मैले यो ट्राई गर्न छोडिदिएँ। यसलाई पनि A square minus B square र तल चाहिँ आफै कट भएर चाहिँ साइन स्क्वायर अल्फा मात्रै आउँछ, त्यो हामीलाई थाहा छँदैछ। जे नम्बर चाहिँ अब जे नम्बर चाहिँ अब आफैमा धेरै इम्पोर्टेन्ट हो इक्जाम पोइन्ट अफ भ्यूले र क्लास 9 मा पनि इम्पोर्टेन्ट क्वेसन्स हो यो। सो जे नम्बरको क्वेसन हेरौँ हामी है। जे नम्बरको क्वेसनको प्याटर्न त्यसपछि चाहिँ सबैमा उयो हो, कुनै डिफ्रेन्स छैन है। म चाहिँ गरिदिन्छु अब जे नम्बर र एल नम्बर चाहिँ म गरिदिन्छु, बाँकी त सिमिलर क्वेसन भन्ने कुरा त छँदैछ। सो कोही इक्जाममा फेरि यहाँ ए छ भने यहाँ ए ए खोज्ने होइन, यहाँ बी पनि आउन सक्यो, ठिटा पनि आउन सक्यो, तर यहाँ माथि जे छ त्यही चाहिँ आउँछ, त्यति कुरा चाहिँ बुझ्नु पर्यो है त। So sec A minus tan A लिएर आउनु छ। पहिलो कुरा त यो स्क्वायर रुटलाई हटाउनु पर्यो। स्क्वायर रुटलाई हटाउनको लागि भित्रभित्र के गर्ने भने रेसनलाइज गर्ने। रेसनलाइज त हामीले जानेको छौँ नि त। रेसनलाइज कसलाई गर्ने? डिनोमिनेटरलाई गर्ने। त्यो भनेको समथिङ प्लस समथिङ छ भने माथि र तल चाहिँ के गर्ने, यहाँ प्लस भएको ठाउँमा माइनस राखिदिने, यसरी यहाँ यसरी माइनस राखिदिने। यहाँ हेरौँ त, यहाँ प्लस छ, यहाँ पनि 1 माइनस साइन ए, यसरी मल्टिप्लाई गर्दाखेरि यो र यो कट हुन्छ, जस्ताको त्यस्तै ओरिजिनल स्टेटमेन्टमा चेन्ज आउँदैन। That's why है, त्यो कुरा पनि एउटा मेजर कुरा भयो। 1 minus sine A 1 minus sine A भनेको 1 माइनस साइन ए को स्क्वायर भयो। फर्मुला नखोल्ने अहिले जान्ने भएर है। यो चाहिँ यहाँ हेर त, 1 plus sine A 1 minus sine A भनेको के हो त भन्दा 1 A square minus B square, अथवा यसलाई एकचोटि ब्राकेटमा राख्दा हुन्छ, नत्र सिम्पली यो आफैमा के हो त भन्दा A plus B A minus B हो है। सो अब यो ब्राकेटमा यहाँनिर नराख्ने, फेरि यहाँनिर नराख्ने है, यहाँनिर एकचोटि चाहिँ ब्राकेटमा राख्दा पनि भयो। अब 1 माइनस साइन ए को स्क्वायर, यो कम्प्लिटली स्क्वायर छ, तल चाहिँ 1 माइनस साइन स्क्वायर ए भनेको के हो त भन्दा कस स्क्वायर ए हो। र अब यहाँनिर के गर्ने त भन्दा नि, यहाँनिर चाहिँ अब मेजर कुरा चाहिँ 1 minus sine A by cos A राखेर दुईटैका स्क्वायरहरूलाई चाहिँ यसरी पावरमा ल्याइदिने। भन्न खोजेको ए ल अफ इन्डिसिस हामीले पढाएका छौँ, यसरी स्क्वायर स्क्वायर छ भने ए बाई बीको यसरी होल स्क्वायर ल्याउन पाइन्छ, दुईटै स्क्वायरलाई कमन ल्याउन पाइयो कि माथि। सो त्यही गरेको। अब स्क्वायरले स्क्वायर रुट काट्छ, बाँकी के रहन्छ त भन्दा बाँकी चाहिँ अब स्क्वायरले स्क्वायर रुट हटायो, बाँकी के रह्यो 1 minus sine A by cos A, सजिलो पनि इम्पोर्टेन्ट पनि है। र त्यसपछि अघिकै कुरा 1 minus sine A by cos A हुँदाखेरि cos A 1 by cos A पनि हो, sine A by cos A पनि हो। That means 1 by cos A बिचमा minus sine A by cos A. यसलाई फर्दर मोर सल्भ गर्ने हो भने फर्केर यसैमा जान्छ। 1 बाई कस ए भनेको के को रेसिप्रोकल हो? सेक ए को। Sine A by cos A भनेको के को रेसिप्रोकल हो? टेन ए को। ल हेरौँ त, देयरफोर केही सोच्नै पर्दैन, के छ आरएचएसमा भनेर नि हेर्नु परेन, प्रुभड। सकिएन त यो, यति सजिलै क्वेसन सकियो सल्भ भएर, अनि के चाहियो यतिभन्दा। सो यो पनि त सेम हो, यो पनि सेम हो, एल पनि सेम हो, सायदै मैले गर्नु जरुरी त थिएन, बट स्टिल म एल नम्बर चाहिँ गरिदिन्छु ल, एल नम्बर गरिदिन्छु, बाँकी कुरा मैले गरिराख्न जरुरी म देख्दिनँ है। So let's go through the L number. अब बाँकी कुरा पनि कौन सा मैले धेरै छोडेको छु र होइन, एक दुईवटा क्वेसन छोडेको न हो, छोडेको पनि यत्तिकै छोडेको होइन। You have to practice, you have to solve this questions LHS. Okay, मैले त्यो बोलिराख्न पर्दैन होला। अब स्क्वायर रुट हटाउनु पऱ्यो, त्यसको लागि rationalise sec theta minus 1 छ इन्टु सेक थिटा प्लस 1, यहाँ माइनस छ भने यहाँ प्लस राखिदिने हो, सेक थिटा प्लस 1। सिम्पली माथि के हुने भयो, सेक थिटा प्लस 1 को square cosec theta plus cot theta छ नि त। ओके, अनि यो भयो। अनि त्यसपछि तल चाहिँ के छ त भन्दा sec square theta minus 1, A plus A minus B A plus B भनेको त्यही हो फर्मुला। अब सेक स्क्वायर थिटा माइनस 1 को फर्मुला के त के हो त्यो हेर्नु पऱ्यो पहिला। सेक स्क्वायर थिटा माइनस 1 भनेको हाम्रो के हो त भन्दा जस्तो सेक स्क्वायर यहाँ हेरौँ है, sec square theta minus tan square theta भनेको 1 हो। अब यहाँ यो प्लस 1लाई यता यसलाई उता लिएर जाने हो भने sec square theta plus 1 चाहिँ यता माइनस 1, किनभने त्यही चाहिएको छ नि त, माइनस टेन स्क्वायर थिटा उता गयो, टेन उता गएर प्लस टेन स्क्वायर थिटा भयो। So sec theta plus 1 by tan square theta, simply यो स्क्वायर यहाँ छँदैछ, स्क्वायर स्क्वायर तिनीहरू दुइटैको माथि तानिदिने, sec theta plus 1 by tan थिटाको square. अब स्क्वायरले के काट्यो, स्क्वायर रुटलाई कट गरिदियो भनेपछि के बाँकी रह्यो त, sec theta plus 1 by tan theta. So यही बाँकी रहेको नि त, हो कि होइन? अब त्यो के गरौँ त, एकचोटि सेपरेट गरिदिउँ। त्यो भनेको sec theta by tan theta अनि plus 1 by tan theta. 1 by tan theta भनेको त कट थिटा आउँछ, तर यो भनेको के हो त, सेक भनेको 1 बाई कस थिटा अनि टेन थिटा भनेको sine theta by cos theta. यसलाई त चेन्ज नगरिकन उपाय नै भएन। यो भनेको कट थिटा। अब सिम्पली यो यसलाई सल्भ गर्नलाई 1 बाई कस थिटा भने रेसिप्रोकल भएर जाने भयो, कस थिटा माथि साइन थिटा तल, cos theta by sine theta अनि प्लस कट थिटा। यो र यो cancel out, 1 by sine theta भनेको के, Cosec theta plus cot theta. Therefore LHS is equal to RHS. Proved. So यसरी हामीले भन्न पनि हतार भयो। अब यसरी हामीले चाहिँ ट्रिगोनोमेट्रिक आइडेन्टिटिजलाई कम्प्लिट गऱ्यौँ, जुन चाहिँ हाम्रो मेजर, एकदमै मेजर पोर्सन थियो ट्रिगोनोमेट्रीको। धेरैवटा पार्ट पनि सल्भ गऱ्यौँ हामीले यसको र यसलाई हामीले कम्प्लिट पनि गरिहाल्यौँ। यसरी हाम्रो कम्प्लिट हुन्छ र यी क्वेसन्सहरू टाइम टु टाइम फेरि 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 पनि प्र्याक्टिस गर्ने, चाहे जतिवटा सुकै कपी सिद्धियोस् प्र्याक्टिस एकदमै गर्ने है। यो क्वेसन्सहरूलाई एकदमै प्र्याक्टिस गर्ने। फर्मुला, एक फर्मुला त हप्तामा एकचोटि मजाले रिभाइज सकिन्छ, दिनको 10 मिनट त हेर्ने होइन भने विकली वान टाइम चाहिँ कम्प्लिटली रिभाइज गर्ने, कम्प्लिटली रिभाइज गर्ने, कहिले नबिर्सिने। क्लास 9 र 10 मा भोलिका दिनमा तिनै फर्मुलाले एकदमै ठुलो रोल प्ले गर्छ। फेरि त्यहाँबाट पनि जेरो, त्यहाँ क्लास 9 मा गएर पनि जेरोबाट पढ्नु पऱ्यो भने आज हामीले क्लास 8 मा पढेको के काम, क्लास 9 मा पढेको कुरा 10 मा पनि गएर फेरि जेरोदेखि नै पढ्नु पऱ्यो भने त्यो 9 मा पढेको के काम, टाइम वेस्ट, मनी वेस्ट, बुवा आमाको एकातिर इन्भेस्टमेन्ट वेस्ट हुन्छ। त्यो वेस्ट, त्यो सबै वेस्टभन्दा पनि ठुलो कुरा टाइम वेस्ट एकदमै ग्रेट लस हो। त्यो हुन नदिने, रिभाइज गर्ने, पढ्ने है, त्यो कुरालाई चाहिँ एकदमै ध्यान दिने। सो यसरी हामीले एल नम्बर सल्भ गऱ्यौँ। अब एल नम्बर मात्रै किन, हामीले क्वेसन नम्बर 3 नै सल्भ गरिसकेर यो ट्रिगोनोमेट्रिक आइडेन्टिटी नै सक्यौँ। र नेक्स्ट हाम्रो के हुनेछ त भन्दा कन्भर्जन अफ ट्रिगोनोमेट्रिक रेसियोज हुनेछ। अझै हाम्रो ट्रिगोनोमेट्रीमा धेरैवटा छ, अझै हामी अझै त्यसलाई सल्भ गर्दै गर्दै अगाडि बढ्ने नै छौँ। आजको लागि चाहिँ म बिदा माग्छु र आउँदै दिनहरूमा हामी फेरि पनि यसलाई कन्टिन्युटी दिने नै छौँ। र जाँदा जाँदै जसले सब्सक्राइब गरेको छैन एकचोटि सब्सक्राइब चाहिँ गरौँ है त। Okay, this much for today, bye bye.